यो रंगीन फूलहरू जस्तै सुन्दर होस् तपाईहरूको जीवन पनि। नमस्ते, स्वागत छ तपाईहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म शिवानी। अनि तपाईहरू छक्क परिराख्नु भएको होला अनि मनमा जिज्ञासा पनि भइरहेको होला यो कहाँ हो भनेर है। म तपाईहरूलाई बताउन चाहन्छु डिटेल्समा। त्योभन्दा अगाडि हेर्नुहोस् न, यहाँनिर फुल के मजाले सजाएको छ अनि कस्तो राम्रो है। अनि आजदेखि चाहिँ फ्लावर फेस्टिभल सुरु भएको छ गोर्खा रंगमञ्च भवन यानि कि भानु भवनमा है। यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो फुलहरू राखिएको छ। फुल गदवरी, सयपत्री, अर्किड है, अनि विभिन्न अरू प्रजातिका फुलहरू, साथसाथै यहाँनिर चाहिँ प्लान्टहरू पनि राखिएको छ। अनि हामी चाहिँ यहाँनिर न्युज कभरेज गर्नुको निम्ति गएका थियौँ। अनि मैले चाहिँ मेरो भिडियोको मार्फत पनि तपाईहरूले हेर्नुहोस्, हेरोस् भनेर चाहिँ मैले यो फुटेजहरू लिएको हो। यतिकैमा हाम्रो कालिम्पोङबाट आउनुभएका संवाददाता उमेश दादा अनि हामी दार्जिलिङबाट आदित्य दादा अनि म है केही बातचित गर्यो, भिडियो लियो है। अनि यो भिडियो चाहिँ मलाई एकदम टक टकिँदै है दामी बनाउनु थियो स्लोमोमा, तर अब भिडियो लामो हुन्छ भनेर गरिनँ है। अनि यो फुल गोदावरी हेर्नुहोस् न, कटिङ गरेर राखिएको छ है, एउटा बोटमा एउटै फुल्ने, यति राम्रो यो फ्लावर फेस्टिभल रहेको छ। यो चाहिँ कन्टिन्यू 4 वर्ष भइसक्यो है यो वर्षसँग राखिएको। पहिला चौरस्तामा राख्थ्यो भने यो पालि भानुभवनमा छ। यहाँनिर फुल मात्र होइन, तपाईहरूले अर्किडदेखि प्लान्टहरू पनि पाउन सक्नुहुन्छ है। हेर्नुहोस् न, यति राम्रो राम्रो गुराँस जस्तै फुलहरू है, जो चाहिँ यो सबै चाहिँ के हो, गोदावरी हो। अनि मैले अघि तपाईँहरूलाई भनिहालेँ नि, हामी चाहिँ यहाँनिर न्युज कभरेज गर्नु गएका थियौँ भनेर आदित्य दादाले चाहिँ यहाँ चाहिँ फुटेजहरू लिइराख्नु भएको थियो। अनि यहाँनिर चाहिँ फुल मात्र नभएर यहाँनिर चाहिँ प्लान्टहरू जो चाहिँ दार्जिलिङको वेदरमा एकदमै सुइटेबल हुन्छ त्यो प्लान्टहरू पनि रहेको छ। अनि बारम्बार मैले चाहिँ यही गोदावरीहरू नै खिचिरहेको थिएँ कि मलाई एकदमै धेरै मनमा छुयो नि त, मैले पनि सक्छु कि भन्ने भइरहेको थियो है। मैले उनीहरूलाई सोधेँ पनि डिटेल्समा कसरी चाहिँ यस्तो फुल्छ भनेर है, उहाँले बताउनु भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूले दार्जिलिङ टेलिभिजनमा हेर्नुहोस्, त्यहाँनिर सबै डिटेल्समा बताउनु भएको छ है। यो प्लान्टहरू चाहिँ तपाईँहरूले यहाँनिर 100 देखिको लिएर 25,000 सम्मको यहाँनिर पाउनुहुन्छ। अनि उहाँ चाहिँ आउनुभएको रहेछ बहिनी कालिम्पोङबाट है। ठकुरी नर्सरीले यो अर्गनाइज गर्नुभएको हो यो फ्लावर फेस्टिभल। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो राम्रो फुलहरू देख्न पायौँ है। र तपाईँहरूले पनि किन्ने इच्छा छ भने यहाँनिर जाँदा हुन्छ अनि भिजिट गर्नुहोस्, उहाँलाई प्रोत्साहन गर्नुहोस्। र केवल 17 देखि 19 तारिकसम्म मात्र छ। Thank you for watching.